आज म हजुरहरूलाई विशेष रूपमा श्रावण महिनाको सोमबारको विषयमा चर्चा गर्नको निमित्त उपस्थित भएको छु। अब श्रावण महिना त्यसै पनि भगवान भोलेनाथको महिना, अब सोमबार भगवानको विशेष बारको रूपमा चाहिँ श्रावणको सोमबारलाई लिइन्छ। र अब यो श्रावणको सोमबारमा हामी कसरी भगवानको आराधना गर्ने, भोलेनाथको कसरी पूजा गर्ने भन्ने विषयमा हजुरलाई जिज्ञासा हुन सक्छ र त्यो जिज्ञासालाई मेटाउनको निमित्त म उपस्थित भएको छु। र विशेष रूपमा श्रावणमा को पाँचवटा सोमबारलाई विशेष रूपमा हामीले मान्नुपर्ने हुन्छ। र यो 2081 साल श्रावण महिना यो 7 गते सोमबार परेको छ र यहाँबाट हजुरले भदौ महिनामा पनि पर्न सक्छ, तर पाँचवटा सोमबार हजुरले पुर्याउनु पर्ने हुन्छ। र यो महिनाहरूमा विशेष रूपमा हजुरले चाहिँ भोलेनाथको आराधना गर्ने विशेष महिना हो। र बिहानै उठेर सबैभन्दा पहिला स्नान गरिसके पश्चात हामीले घरमा शिवजी राखेका छौँ भने शिवजीको आराधना गर्ने, शिवजीलाई चाहिँ सबैभन्दा पहिला चाहिँ जलबाट अभिषेक गर्ने, मन्त्र आउँछ भने षोडश मन्त्रद्वारा नमस्ते रुद्रमन्य इति मन्त्रद्वारा अभिषेक गर्न सकिन्छ। यदि आउँदैन भने ओम नमः शिवाय ओम नमः शिवाय इति मन्त्रद्वारा पनि अभिषेक गर्न सकिन्छ। र हामीले अभिषेक गर्ने र अभिषेक गरिसके दुधबाट, पहिले जलबाट अभिषेक गर्ने, त्यसपछि दुधबाट गर्ने, त्यसपछि फेरि जल लगाउने, फेरि दहीबाट अभिषेक गर्ने, फेरि जल लगाउने, त्यसपछि फेरि घिउबाट अभिषेक गर्ने, फेरि जल लगाउने, त्यसपछि गएर महबाट अभिषेक गर्ने, फेरि जल लगाउने, त्यसपछि सक्खर अथवा चिनीबाट अभिषेक गर्ने, अनि त्यसपछि फेरि जल लगाउने। र यसो गर्दै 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 हामीले पूर्वाङ्ग र उत्तराङ्ग पूजा भनेर चाहिँ शिवजीको विशेष पूजा हुन्छ। 4 प्रहर पूजा हुन्छ। रात्रिको समयमा विशेष मन्दिरहरूमा 4 प्रहर पूजा हुन्छ। र पहिलो प्रहर पूजा गरौँ, दोस्रो प्रहर पूजा गरौँ, हुँदै हुँदै 4 प्रहर बिहानसम्म हामीले 4 प्रहर पूजा हुन्छ। तर त्यो सम्भव नहुँदा घरमा हामीले रहेको शिवलिङ्गलाई हामीले पूजा गर्न सक्छौँ। त्यसमा दुध, दही, घिउ, मह, चिनी, सक्खर आदिबाट पूजा गरिसके पश्चात अनि त्यसपछि हामीले वस्त्र, उपवस्त्र अनि यज्ञोपवीत जनै, त्यसपछि गएर बिल्लपत्र, फूल, जनै इत्यादि हामी चढाउँदै चढाउँदै जान्छौँ। र मनोज्योति गरेर यदि घरमा राखिएको शिवलिङ्ग छ भने त्यसलाई प्राण प्रतिष्ठा गर्नु आवश्यक पर्दैन। भर्खर नयाँ शिवलिङ्ग ल्याउनु भएको छ भने चाहिँ त्यसलाई प्राण प्रतिष्ठा गरेर मात्र पूजा गर्नुपर्ने हुन्छ सज्जन। र अब श्रावण महिनाभरि यो विशेष महिना हो, भगवान भोलेनाथको विशेष महिना भएको कारणले गर्दा प्याज लसुन जनित कुनै प्रकारको चाहिँ अखाद्य वस्तुहरूलाई चाहिँ ग्रहण गर्नु हुँदैन, जसले गर्दाखेरि हामीलाई आलस्य उत्पन्न हुन्छ, हाम्रा मनहरूमा विकार उत्पन्न हुन्छ। ब्रह्मचर्यमा रहेर अरू बेला नसके पनि श्रावण महिनाको सोमबारको अघिल्लो दिनबाट नै हामीले चाहिँ पवित्र भएर चाहिँ भुइँमा शयन गरेर अनि त्यसपछि मात्र भगवान भोलेनाथको भोलिपल्ट आराधना गर्नुपर्ने हुन्छ। मन्दिरमा जानुभयो भने त सबैभन्दा राम्रो कुरा हो। घरमै गर्नुभयो, गुरुहरूलाई बोलाएर घरमा चाहिँ अभिषेक गर्न खोज्दै हुनुहुन्छ भने दीप, कलश, गणेश पूजन गरिसके पश्चात अनि हामी भगवान भोलेनाथको मन्त्रद्वारा शतरुद्रीय मन्त्र भन्छ, 100वटा मन्त्रद्वारा चाहिँ अभिषेक गरिदिन्छ। अब हामीले गणनान्तदेखि लिएर पूजा गर्दै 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 अभिषेक गर्दै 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 जान्छौँ, 5 अध्यायमा पुग्छौँ, त्यसपछि नमस्ते रुद्रमन्यति मन्त्रबाट 6 अध्यायमा पुग्छौँ र 6 अध्यायमा पुगिसकेपछि फेरि फर्केर 5 अध्यायको षोडश मन्त्र पढ्छौँ। फेरि त्यहाँबाट चाहिँ हामीले चाहिँ एक हते रुद्र भाग यति मन्त्रद्वारा पढ्दै पढ्दै सुवृज्याय पुर्याएर त्यो चाहिँ शतरुद्रीय मन्त्र भनेर भनिन्छ। 100वटा मन्त्रद्वारा अभिषेक हुनुपर्छ भगवान भोलेनाथलाई। त्यति गर्नुभयो भने चाहिँ तपाईँको मनवाञ्छित इच्छाहरू चाहिँ भगवान भोलेनाथले पूर्ण गरिदिनुहुन्छ सज्जन। र यो विशेष श्रावण महिनाभरि अब बिल्लपत्र कतिखेर टिप्ने भनेर पनि हजुरलाई कन्फ्युज हुन सक्छ। सोमबारको दिन कहिले पनि बिल्लपत्र टिप्नु हुँदैन सज्जन। र हामीले अघिल्लो दिनै बिल्लपत्रलाई चाहिँ टिप्नु पर्ने हुन्छ र 5वटा सोमबार बनाएर र अब त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिधायुधम त्रिजन्म पाप संहारम एक बिल्वम शिवार्पणम भनेर भनिएको छ। 3वटा पत्ता भएको हामीले बिल्लपत्र भगवान भोलेनाथलाई माथिको डाँठलाई चोडेर घोप्टो पारेर ओम लेखेर, पहिले ओम लेखेर घोप्टो पारेर हामीले चढाउनु पर्छ। त्यति गर्यो भने त्रिजन्म पाप संहारम, त्रिजन्ममा हामीले गरेका पापहरू नाश भएर जान्छ, पाप ताप सन्ताप नाश भएर जान्छ। त्यस कारणले गर्दा बिल्लपत्रको ठूलो महत्व छ सज्जन। काशी वासी निवासी च काल भैरव पूजनम कोटि कन्या महादानम एक बिल्वम शिवार्पणम भनेर भनिएको छ। करोडौं कन्यादान गरेको फल चाहिँ एकैपल्ट बिल्लपत्र चढाउँदाखेरि त्यो फल प्राप्ति हुन्छ सज्जन।
र त्यसकारण गर्दा ब्रह्मचर्य सबैभन्दा ठुलो कुरो सज्जन। कुनै प्रकारका काम क्रोधादिक विषयहरूमा नलागिकन मनलाई के इच्छा लागेको छ, तपाईले के चाहना गर्नुभएको छ, त्यो चाहिँ भगवान भोलेनाथले पूर्ण गरिदिनुहुन्छ। तर हजुरमा पनि शुद्धता हुनुपर्छ, कपडामा शुद्धता हुनुपर्छ। अब विशेष रूपमा श्रावण महिनामा पहेँलो कपडाहरू, त्यसपछि सेतो वस्त्रहरू, भगवान भोलेनाथलाई प्रिय लाग्ने पहेँलो सेतो वस्त्रहरू चाहिँ लगाएर मन्दिरमा जानुपर्ने हुन्छ। यदि दिशा पिसा जानु भएको छ भने पुनः त्यो वस्त्र लगाउन मिल्दैन। पवित्र भएर शुद्ध भएर जनैहरू हामीले फेरेर अनि मात्र भगवान भोलेनाथको आराधना गर्नुपर्ने हुन्छ। अघिल्लो दिन चाहिँ मजाले मासु मांस खाने अनि भोलिपल्ट चाहिँ पूजा गर्छु भनेर त्यो चाहिँ हुँदैन सज्जन। श्रावण महिनामा अरू बेला जेसुकै गर्नुहोस्, मासु मांस कुरै नगर्नुहोस्। त्यसो गर्नुभयो भने तपाईँको कामनाहरू पूर्ण भएर जान्छ। अब दुधबाट मात्र पनि अभिषेक गर्नुभयो भने तपाईँको मनोकामना पूर्ण हुन्छ। दहीबाट अनि घिउबाट मात्र गर्ने पनि चलन छ। अनि त्यसपछि सक्खरबाट, उखुको रसबाट यदि लक्ष्मी प्राप्ति गर्ने इच्छा छ, घरमा चाहिँ अनेक प्रकारको कलह भइरहेको छ, सम्पत्तिको उसमा झगडा भइरहेको छ, सम्पत्ति कमाउन सकिएको छैन, लक्ष्मीलाई स्थिरता दिन मन छ भने हजुरले चाहिँ उखुको रसबाट अभिषेक गर्नुहोस्, तपाईँको घरमा सम्पत्ति प्रशस्त रूपमा आउनेछ सज्जन। र अर्को कुरा घरमै गर्ने अथवा मन्दिरमा गएर पनि गर्नुपर्छ। र विशेष रूपमा चाहिँ भस्म चाहिँ भगवान भोलेनाथलाई अत्यन्त प्रिय लाग्छ है सज्जन। भगवान भोलेनाथलाई पूजा गरिसकेपछि, अभिषेक गरिसकेपछि मात्रै दुध दही घिउ मह चिनीबाट अभिषेक गरिसकेपछि स्नान गराएर अनि शिवलिङ्गलाई अर्को थालीमा अथवा केही वस्तुमा राखेर त्यसपछि अनि त्यहाँबाट हामीले चाहिँ फुल चढाउने, जनै इत्यादि लगाउँदै लगाउँदै भस्म आदि चन्दनबाट भगवान भोलेनाथलाई आफ्नो स्वरूप जस्तो बनाउने। किनकि दैवम यज जस्तो देवतालाई आफू जस्तो हुन्छ देवतालाई पनि त्यस्तै बनाउनु पर्छ र आफू पनि त्यस्तै भएर बस्नुपर्छ भनेर भनिएको छ। देवता जस्तै भएर आफू पनि बस्नुपर्छ। भगवान जसरी बस्नु भएको छ, दिगम्बरम वक्र विकीर्ण केशम, अनि चन्दन लगाउनु भएको छ, त्रिपुण्ड धारण गर्नु भएको छ, रुद्राक्ष माला लगाउनु भएको छ। बिना भस्म त्रिपुण्डेन बिना रुद्राक्ष मालया भने पनि भनेर भनिएको छ। रुद्राक्षको माला बिना र भस्म बिना भगवानको भोलेनाथको पूजा निरर्थक रहन्छ। त्यस कारणले गर्दा हामीले चाहिँ भस्म पनि लगाउनु पर्ने हुन्छ र रुद्राक्षको माला पनि लगाएर चाहिँ श्वेत वस्त्र अथवा पहेँलो वस्त्र धारण गरेर शुद्ध भएर पवित्र भएर भोलेनाथलाई चाहिँ पूजा गर्नुहोस्। त्यसो गर्नुभयो भने अनि अब यसै त भगवान भोलेनाथलाई जलधारा प्रिय शिव भनेर भनिएको छ। भोलेनाथलाई अरू केही चढाउनु पर्दैन, जलधारा प्रिय शिव एक लोटा जल चढाइदिनु भने भगवान भोलेनाथ प्रसन्न बन्नुहुन्छ। त्यस कारणले गर्दा त्यो जल चढाउन पनि तपाईँको मन शुद्ध हुनुपर्छ, तपाईँको विकारयुक्त मनबाट हुँदैन। र घिउबाट अन्य ओम नमः शिवायको मन्त्र जप गर्दै गर्दै जति तपाईँ पूजा गर्दै जानुहुन्छ मनमा चाहिँ ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय यो मन्त्रलाई चाहिँ कहिले पनि हजुरले छुटाउनु हुँदैन। त्यसो गर्नुभयो भने भगवान भोलेनाथ प्रसन्न बन्नुहुन्छ। र फुल र कालो तिल र तिल मिश्रित जलबाट पनि अभिषेक गर्न सकिन्छ है सज्जन। कालो तिल मिश्रित जलबाट पनि भगवान भोलेनाथको आराधना गर्न सकिन्छ, अभिषेक गर्न सकिन्छ। र यो अभिषेकको ठूलो महत्व छ सज्जन। र तपाईँको घरमा कसैलाई रोग लागेको छ, कोही पीडित अवस्थामा हुनुहुन्छ भने पनि रुद्राभिषेकबाट चाहिँ त्यो रोगहरूलाई निर्मूल बनाउन सकिन्छ। त्यस कारणले गर्दा रुद्राभिषेकको ठूलो महत्व छ र यसलाई चाहिँ हजुरले अन्यथा यो सामान्य कुरा हो भनेर नसोच्नुहोला। मन्दिरमा जानुहुन्छ भने केवल देखावटको लागि मात्र होइन, शुद्ध भित्रबाट पवित्र भएर चाहिँ मेरो यो कामना सिद्ध होस् भनेर चाहिँ तपाईँ मन्दिरमा जानुहोस्, तपाईँको काम अवश्य पनि पूर्ण हुन्छ। र सबैभन्दा पहिला चाहिँ हजुरलाई म यो आग्रह गर्न चाहन्छु, श्रावण महिनाभरि अखाद्य वस्तुहरूलाई ग्रहण नगर्नुहोस्। एक दिनको लागि मात्रै शुद्ध भएर हुँदैन, महिनाभरि शुद्ध हुनुपर्छ, पवित्र हुनुपर्छ। त्यस कारणले गर्दा त्यति गर्नुहोस्, मेरो आग्रह पनि छ। र भोलेनाथको विशेष रूपमा 2081 साल श्रावण महिनाको 7 गते चाहिँ जुलाई 22 तारिक विशेष रूपमा चाहिँ यो सोमबार परेको छ। र यो सोमबारको दिन हजुरहरू व्रत लिन सक्नुहुन्छ। शिवजीको आराधना गरिसकेपछि व्रत बस्नुहोस्, दिनभरि फलाहार ग्रहण गर्नुहोस्, रात्रिमा भगवान भोलेनाथलाई आरती गर्नुहोस्, त्यसपछि विसर्जन गर्नुहोस्। यसै गर्दै गर्दै भदौ महिनामा पनि अब 4वटा मात्रै सोमबार पुग्छ श्रावण महिनाभरि भने पनि भदौ महिनाको शुद्ध जोडेर 5वटा सोमबार चाहिँ हजुरले अनिवार्य पनि गर्नुपर्छ भन्ने कुरा राख्दै म विष्णु प्रसाद भट्टराई हजुरबाट बिदा हुन चाहन्छु। हवस् त, जय जय श्री राधे, जय जय।